1950sको अराउन्डमा एउटा एजुकेसनको रेभोल्युसनरी आइडिया आएको थियो कि साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ यिनीहरू चाहिँ अलग अलग होइनन् र यिनीहरूलाई ड्यु टु their interdependence सँगसँगै नै पढाउनुपर्छ। यो आइडियालाई चाहिँ सर्टमा स्टेम भनिन्छ, STEM। But recently यसमा अरू पनि आइडियाजहरू एड गरेर why not add art to it as well भन्ने हिसाबले स्टिम भन्ने आइडिया आएको छ नयाँ। STEM भनेको चाहिँ science, technology, arts, engineering and mathematics. So यो टपिकहरू चाहिँ बच्चाहरूलाई सानो उमेरदेखि एक्सपोज गर्यो भने उनीहरूको फाउन्डेसन स्ट्रङ हुन्छ र जब उनीहरू प्रोफेसनल करियरमा जान्छन्, they have the necessary skills to prove themselves, to do well, to be competent भन्ने कुरामा चाहिँ कारखानाले जोड दिइरहेछ। किनकि आखिर हाम्रो एजुकेसन सिस्टमको अब्जेक्टिभ नै के हो? बच्चाहरू जब आफ्नो करियरमा पुग्छन्, they have to be competent. तर हामीले अनेस्टली नेपालको सिस्टम हेर्ने हो भने हामी इन्फर्मेसनमा जोड दिइरहेका छौँ। बच्चाले यो इन्फर्मेसन पाउनुपर्छ, इक्जाममा मार्क्स धेरै ल्याउनुपर्छ। मार्क्सको आफ्नो इम्पोर्टेन्स त छ, बट यो प्रोसेसमा हामी स्किल्स मिस गरिरहेका छौँ। र जब प्रोफेसनल करियरमा मान्छे इन्टर गर्छ, skills are actually what matter. यी स्किल्सबारे नै फर्दर कुरा गर्दाखेरि 21st सेन्चुरीमा चाहिँ चारवटा स्किल्सलाई धेरै भ्यालु दिएको छ। यिनलाई फोर सिज पनि भनिन्छ। त्यो स्किल्सहरू चाहिँ कम्युनिकेसन, कोलाबोरेसन, क्रिटिकल थिङ्किङ र क्रिएटिभिटी हुन्। यो चारवटा स्किल्सहरूले गर्दा चाहिँ कुनै पनि मान्छेले आफ्नो फिल्डमा चाहिँ सक्सेस पाउन सक्ने कुरा चाहिँ प्र्याक्टिकली नै देखिएको छ थुप्रै फिल्डहरूमा। बट यो कुराहरू नेपालको सिस्टममा त्यति इम्प्लिमेन्ट भएको देखिँदैन। सो कारखानाले इनिसिएटिभ लिएको छ कि बच्चाहरूलाई not only train them, educate them in the subject, but develop their skills in them. यो स्किल्सहरू डेभलप गर्नको लागि चाहिँ कारखानाले थुप्रै क्लासेसहरूको आइडिया इनिसिएटिभ लियो, आइडिया निकाल्यो। Be Creative is one of those classes. Be Creative program चाहिँ स्कुल्सहरूको करेन्ट निडलाई फुलफिल गर्नको लागि नै डिजाइन गरिएको हो। यसमा हामीले आउट अफ करिकुलम पनि धेरै जाँदैनौँ, तर एक्सपेरिमेन्ट्स गराएर बच्चाहरूलाई आफैले ह्यान्ड्स अन एक्टिभिटिजहरू गराएर कोर्सकै कुराहरू कसरी क्लियर गराउने र कोर्सको कुरा त क्लियर गराउनु नै छ, बट जुन अघि फोर सीको कुरा भएको थियो, राम्रो कम्युनिकेसन कसरी गर्ने, क्रिएटिभ आइडियाजहरू कसरी निकाल्ने, सोच्ने तरिका के हो, क्रिटिकल थिङ्किङ कसरी गरिन्छ र मिलेर कोलाबोरेट गरेर काम कसरी गरिन्छ, यो कुराहरू ब्याकग्राउन्डमा डेभलप भइरहेको हुन्छ बच्चामा स्किल्स। साथसाथै कन्सेप्टहरू पनि बच्चाहरूको स्ट्रङ हुँदै क्लियर हुँदै गइरहेको हुन्छ। यो वर्षबाट चाहिँ कारखानामा थुप्रै किसिमको मर्जिङहरू हामीले गर्न खोजिरहेछौँ। सो बी क्रिएटिभ प्रोग्राम चाहिँ नेक्स्ट टाइमबाट कारखाना साइन्स भन्ने प्रोग्रामको अन्डरमा आउनेछ। बच्चाहरूको ओभरअल ग्रोथ र डेभलपमेन्टमा हामीले जुन क्लास लिइरहेछौँ, हाम्रै बच्चाहरूमा पनि देखिन्छ कि हामीले जुन तरिकाले क्लास स्टार्ट गऱ्यौँ, जस्तो बच्चाको स्टेट थियो र जब क्लास एक वर्ष दुई वर्ष लिँदै गएपछि उनीहरूको सोच्ने तरिका, क्लासमा उनीहरूले निकाल्ने आइडियाजहरू, उनीहरूको जुन किसिमको एक्टिभिटी हुन्छ, अनलाइनमा उनीहरूले जसरी टाइम स्पेन्ड गर्छन्, इगरनेस टु लर्न, यो सबै कुरा एकदमै एडभान्स भएको, बेटर हुँदै गएको देखिन्छ। सो I think कारखाना साइन्स प्रोग्रामले चाहिँ स्कुलहरूमा बच्चाहरूलाई मोटिभेट गरिरहेको छ, आफैले केही कुरा सिकौँ, आफैले एक्सप्लोर गरौँ, किताबमा भएको नलेजमा मात्रै डिपेन्ड नभइकन maybe I can learn more, I can build something भन्ने कुरामा अझै हौसला प्रदान गरिरहेको छ। बी क्रिएटिभ प्रोग्रामबारे अझै थोरै एक्सप्लेन गर्नुपर्दा चाहिँ यो प्रोग्राममा हामीले साइन्सको करिकुलमलाई एउटा लेसन प्लानको ढाँचामा बिल्ड गर्छौँ र हाम्रो कारखानामा एउटा कन्टेन्ट जेनेरेसन टिम छ। त्यो टिमले त्यो एक्टिभिटी डिजाइन गर्छ जसले गर्दा चाहिँ त्यो कोर्सको रिक्वायरमेन्ट पनि पुरा होस्, कुनै टपिक लाइटको, साउन्डको कुनै पनि टपिकलाई एड्रेस गरोस् र 45 मिनट्समा डेलिभर हुन सक्ने, 45 मिनट्समा बनाएर पनि भ्याइने र बच्चाले मैले के बनाएँ त, आज के सिकेँ, यो सब कुरा क्लियर हुने गरी एउटा कन्टेन्ट रेडी गर्छन्। यस्तै खालको हामीसँग अराउन्ड 70 कन्टेन्ट छन् जुन चाहिँ हामी विकली बेसिसमा स्कुल्सहरूमा भिजिट गर्दै डेलिभर गर्दै जान्छौँ। कारखाना साइन्स अरू अहिलेको बी क्रिएटिभ प्रोग्रामले प्राइम ग्लोबलसँग कोलाबोरेट गर्न थालेको चाहिँ मङ्सिर महिनाबाट हो। मङ्सिर सेकेन्डबाट हाम्रो फर्स्ट क्लास सुरु भयो ग्रेड 6देखि 8को बच्चाहरूलाई। यसको फलोइङ क्लासमा हामीले जोइट्रप भन्ने एउटा एक्टिभिटी ट्राई गऱ्यौँ। त्यो चाहिँ आजै क्लासमा हो। जोइट्रप भनेको एउटा धेरै एन्सियन्ट डिभाइस हो जुनले चाहिँ एनिमेसन कस्तो हुन्छ, कसरी बनेको थियो, यसको स्टार्ट कसरी भयो, यो कुरा बच्चाहरूले क्लियर गराउँछ। अनि ह्युमन आईको एउटा प्रपर्टी छ पर्सिस्टेन्स अफ भिजन भन्ने। हामीले हेरेको कुनै पनि अब्जेक्ट चाहिँ 0.1 सेकेन्डसम्म यसको इमेज रहिरहन्छ। ऱ्यापिडली अब्जेक्टहरू सिमिलर अब्जेक्ट मुभ गर्दै गयो भने एउटा फ्लुइड मोसन देखिन्छ। त्यो चाहिँ एनिमेसनको टेक्निक हो र बच्चाहरूले यो युज गरेर आज चाहिँ सिम्पल एनिमेसन्सहरू बनाए। It was fun and learning पनि बच्चाहरूको निकै नै राम्रो देखिएको थियो यो क्लासमा। यस्तो एक्टिभिटी गर्नाले चाहिँ साइन्समा स्पेसली बच्चाहरूलाई के फाइदा हुन्छ भन्दाखेरि कुनै पनि फ्याक्टलाई यत्तिकै एक्सेप्ट नगर्ने, आफैले एक्सपेरिमेन्ट गरेर हेर्ने, यो बानी बसाल्यो भने चाहिँ जब ग्रो हुन्छन्, उनीहरूको बेस एकदम स्ट्रङ हुन्छ र एक्सपेरिमेन्ट गर्न डराउँदैनन्। मेबी सिक्स सेभेन अरू क्लासेस छ र यस्तै कन्टेन्टहरू डेलिभर हुँदै जान्छन्, जुनले चाहिँ बच्चाहरूलाई 21st सेन्चुरीको फोर सिज र साइन्स म्याथ्सको कोर कन्सेप्ट्सहरूमा चाहिँ एकदम फेमिलियर बनाउँछन् र they will be more able and competent in their work.